नेपालका नारीहरूले हरितालिका तीज व्रतको आज दर खाने तयारी गरेका छन्। दर खाने दिनसँगै 4 दिने तीज पर्व आजदेखि सुरु हुँदैछ। विशेष गरी नेपाली हिन्दू नारीले मनाउने हरितालिका तीजको पहिलो दिन आज दर खाएर मनाउने गरिएको छ। माइती पक्षले चेलीबेटीलाई बोलाई दर खुवाउने परम्परा छ। दरका रूपमा विशेष गरी दूधबाट बनेका शुद्ध परिकार खाइन्छ, जसले व्रतका दिन पेट आडिलो बनाउँछ। गहुँको रोटी र घिउ खाँदा व्रत बस्नेका लागि अझ आडिलो हुने भनाइ छ। तीजको व्रत सक्नेले निराहार बस्ने भएकाले आज व्रतालुहरूले शक्ति प्राप्तिका लागि मिठा एवं आडिलो परिकार दरका रूपमा खाई भोलिपल्टको व्रतका लागि पूर्व तयारी गर्छन्। विशेष गरी माइती एवं दाजुभाइले छोरी, चेली, दिदी, बहिनीलाई बोलाई दर खुवाउने गर्दछन्। महिलाहरूले वर्ष दिनभर आफूलाई परेका दुःख पीर मर्कालाई पोख्ने पर्वका रूपमा समेत तीजलाई उपयोग गर्ने गरेका छन्। तीजको अवसरमा मौलिक गीतका माध्यमबाट यस्ता दुःख मर्कालाई महिलाले सार्वजनिक गर्दछन्। जन्म घरबाट कर्मघरमा गई बस्दा पाएका दुःख पीर मर्कालाई नारीले गीतका माध्यमबाट पोख्ने गरेका छन्।